जोशीलाई देशले जोगाउन सकेन, गल्ती त्यतिखेरको सरकारको। तत्कालीन सरकारले जति पहल गर्नुपर्थ्यो पहल गर्न सकेन, सरकार चुक्यो। नेताहरूले जति अकुत सम्पत्ति कसैले कमाएको छैन, सुरक्षा निकायमा बस्ने मान्छेहरू पनि छन् त्यहाँ। समाजका हरेक तह तबकामा बसेर देशलाई दोहन गर्ने लुट्नेलाई पहिला कारवाही हुनुपर्छ। जेनजीलाई पनि भन्न चाहन्छु, पार्टी खोलेर समस्या समाधान हुँदैन, पहिला सर्वपक्षीय भेला गर्नुहोस्। पार्टी मात्रै खोलेर हुँदैन, त्यो पार्टीको एजेन्डा क्लियर हुनु पर्यो, जनताको मन जित्न पर्यो। जेनजी पुस्ताको यो मागलाई आज कमजोर बनाउने खेल भइरहेछ, बुझ्नुहोस्। जेनजीहरू एक हुनुहोस्। 62-63को जनआन्दोलनपछि जेनजी आन्दोलनको सबैभन्दा महत्त्वपूर्ण भूमिका, निर्णायक शक्ति भनेको सञ्चारकर्मी हो। तपाईँहरूको मुख बन्द गरेको थियो केपी शर्मा ओलीको नेतृत्व सरकारले, त्यो सरकारलाई तपाईँहरूले 28 घन्टामा विस्थापित गरिदिनु भयो। कति शक्तिशाली छ नेपालको मिडिया, हेर्नुहोस्। अभिव्यक्ति स्वतन्त्रतामाथि जब आक्रमण भएर सरकार आयो र सरकार सकियो, नयाँ सरकार आयो। केपी शर्मा ओलीको निरङ्कुशता, मिडियामाथिको आक्रमण, जेनजी आन्दोलनपछि सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो। अन्तरिम सरकारको प्रधानमन्त्री चुनावको तयारी हुनुहुन्छ, गृह कार्यमा हुनुहुन्छ, छलफल हुनुहुन्छ। तर कस्तो निर्वाचन गराउने? हाम्रो देशमा निर्वाचन अनिवार्य आवश्यकता छ, निर्वाचनको विकल्प छैन। लोकतन्त्रको सबैभन्दा ब्युटी भनेको, सुन्दरता भनेको निर्वाचन हो। निर्वाचनको लागि सबै पक्ष, सबै दल तयार हुनै पर्छ। जेनजी पुस्ताले पनि नयाँ दल खोलेर गए हुन्छ, मैले बारम्बार भनेको छु। अब दल खोल्नुहोस्, लोकतन्त्रमा दल खोलेर जनताको मन जितेर शासन गरेर जनताको एजेन्डा भनेको भ्रष्टाचारलाई कारवाही। हाम्रो देश नेपालमा यति भ्रष्ट छन् नेताहरू, नेताहरूले जति अकुत सम्पत्ति कसैले कमाएको छैन। 40 साल यता हाम्रो देशमा सम्पत्ति कमाउने नेताहरूको अब नाम तपाईँहरूले तयार पार्नुहोस्। र हरेक क्षेत्रको मान्छे भनिरहेको छु मैले, पोलिटिकल पार्टीको लिडर मात्रै मैले भनेको छैन, ब्युरोक्राट्स पनि छ त्यहाँ, सुरक्षा निकायमा बस्ने मान्छेहरू पनि छन् त्यहाँ। समाजका हरेक तह तबकामा बसेर देशलाई दोहन गर्ने लुट्नेलाई पहिला कारवाही हुनुपर्छ। जेनजी पुस्ताको माग, 3 करोड नेपालीको माग, भ्रष्टाचारीलाई कडा से कडा कारवाही गर्ने हाम्रो देशमा। दोस्रो कुरा के जनताले खोजेको आजको दिनमा अब हाम्रो शासन पद्धतिमा, शासकीय स्वरूपमा हामीले परिवर्तन गर्ने कि नगर्ने? गर्नै पर्छ। अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री देशलाई चाहियो, त्यसको लागि बहस गर्नुपर्छ, राष्ट्रिय सहमति कायम गर्नुपर्छ, सबै पक्ष आउनुपर्छ प्रत्यक्ष निर्वाचित कार्यकारीमा। किन अहिलेसम्म हाम्रो देशमा कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष काम गर्न पाएको छैन, कुनै पनि प्राइम मिनिस्टरले 5 वर्ष यो देशको नेतृत्व गर्न पाएन। त्यसैले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री आजको आवश्यकता हो, मुख्य एजेन्डा हो, माग हो। त्यसको लागि सबै दल तयार हुनुपर्छ। सर्वपक्षीय गोलमेज सम्मेलन आयोजना गरेर सबै पक्षको बिचमा बहस गरेर छलफल गरेर एउटा निष्कर्ष निकाल्नुपर्छ सबै पक्ष। म डाक्टर सुरेन्द्र केसीलाई पनि भन्न चाहन्छु, सबैलाई जेनजी पुस्ताका अगुवाहरूलाई भन्न चाहन्छु। दोस्रो माग, तेस्रो माग के? देशमा सुशासन छैन, सुशासन छैन, डेलिभरी छैन। भ्रष्ट समाजमा जनताका मागहरू धेरै छन्, समस्या समाधान भएको छैन। दलहरू फेरि पनि चुकिरहेछन्, दलहरू सच्चिएनन्, दलहरू सुध्रेनन्, दलहरूको कार्यशैलीमा परिवर्तन आएन। दलहरूको बैठकमा के हुन्छ? देवत्वकरण गर्छन् नेताहरूको, नेताहरू भ्रष्ट भए तपाईँले नेतृत्व छोड भनेर कुनै पनि पार्टीका नेताले भन्न सकेनन्। दलहरू फेरि पनि चुकिरहेछन्। जेनजी आन्दोलनपछि पनि उनीहरूले परिवर्तनलाई आत्मसात गरेनन्। दलहरूको बैठकको एजेन्डा के हुनु पर्थ्यो? देश कसरी बनाउने, प्रत्यक्ष निर्वाचन कार्यक्रममा कसरी जाने, निर्वाचन यहाँ त फलानालाई कसरी बचाउने, नेताहरूलाई बचाउने होइन। नेताहरूले धेरै गल्ती गरेका छन् नेपालमा। पहिला देश अनि जनता आजको आवश्यकता हो। देश र जनता भयो भने सबै कुरा हुन्छ। पहिला देश र जनतालाई हेरौँ। देश सङ्कटमा छ, यो बेलामा राष्ट्रिय सहमति आजको आवश्यकता हो।
तेस्रो कुरा मैले भने सुशासन। चौथो कुरा खोइ रोजगारी। लाखौं युवाहरू विदेशमा छन्, उनीहरूलाई हामीले रोजगारी दिन सक्यौँ? म भन्छु अबको निर्वाचनमा विदेशमा बस्ने नेपालीले पनि मतदान गर्न पाउनुपर्छ। अबको निर्वाचनमा विश्वका जुनसुकै कुना काप्चामा रहेका नेपालीहरूले पनि अब मतदान गर्न पाउनुपर्छ। उनीहरूले आफ्ना प्रतिनिधि छान्न पाउनुपर्छ, देश हाँक्ने। र अबको नेतृत्व कस्तो हुनुपर्छ? क्लिन इमेज भएको, इमान्दार, देशलाई माया गर्ने, राष्ट्रिय भावनाले ओतप्रोत भएको, समाज र परिस्थिति देश काललाई बुझेको, राजनीतिमा पोख्त भएको, अध्ययनशील, टेक्नोलोजी जानेको बुझेको, समय सापेक्ष निर्णय गर्न सक्ने, देशको लागि जनताको लागि नातावादलाई अन्त्य गर्ने, भागबण्डमा नियुक्ति गर्ने होइन, छानेर राम्रो मान्छे। आज सुरेन्द्र केसीलाई शिक्षा मन्त्री बनाउने किन राज्य तयार नहुने? डाक्टर साहब पनि हुन्छ, अर्को डाक्टर साहब आयोजक, उहाँलाई मन्त्री बनाउने किन अहिलेको जेनजी पुस्ता तयार नहुने? म भन्छु उहाँलाई बनाऊ, यस्ता मान्छेलाई बनाऊ, राम्रा मान्छेलाई लिएर आउँ, योग्य मान्छेलाई लिएर आउँ। अब देश बनाऊ। अब देशमा व्यथिति, विकृति, अन्याय, अत्याचारको विरुद्ध युवाहरू तातौँ, जागौँ, उठाउँ। र म जेनजीलाई पनि भन्न चाहन्छु, पार्टी खोलेर समस्या समाधान हुँदैन, पहिला सर्वपक्षीय भेला गर्नुहोस्। भोलि मिरा ढुङ्गानाले पार्टी खोल्दै हुनुहुन्छ, पार्टी मात्रै खोलेर हुँदैन, त्यो पार्टीको एजेन्डा क्लियर हुनु पर्यो, जनताको मन जित्न पर्यो। जेनजी पुस्ताको यो मागलाई आज कमजोर बनाउने खेल भइरहेछ, बुझ्नुहोस्। जेनजीहरू एक हुनुहोस्, नफुट्नुहोस्, पद लुप्त नहुनुहोस्। देशमा छ नि पद ठुलो कुरा होइन। डाक्टर सुरेन्द्र केसी, आयोजक डाक्टर साहब, तपाईँलाई स्यालुट गर्दै भन्न चाहन्छु म, पद ठुलो कुरा होइन, आउँछ जान्छ, देश ठुलो कुरा हो, जनता ठुलो कुरा हो। पद भने आउँछ जान्छ, फाटेको जुत्ता हो। पदमा लोभ नगरौँ, मेरो भनाइ छ अझै पनि, पद ठुलो कुरा होइन, पद त्यागौँ। सबै सञ्चारकर्मी साथीहरूलाई स्यालुट गर्दै देश बनाऊ, देशमा विकास आजको आवश्यकता हो। देश एकदम आज सङ्कटमा छ, हाम्रो संरचनाहरू सम्पदाहरू आज आगजनी भएको छ, भत्किएको छ, त्यसलाई बनाउनु छ। जेनजी पुस्ताले बनाउने हो अब देश। 40 काटेको, 20 काटेको, 50 नलागेको, 60 नलागेको पुस्ताले देशको नेतृत्व गर्नुपर्छ, प्रधानमन्त्री बन्नुपर्छ। अब युवा, जोसिलो, फुर्तिलो, स्मार्ट, सबै कुरा पोख्त भएको, नलेज भएको, पर्फर्मेन्स दिन सक्ने, डेलिभरी दिन सक्ने, समाजले वाह वाह फलाना आयो देश बनाउन भनेर भन्न सक्ने लिडर चाहियो। Thank you so much सबै साथीहरूलाई शुभकामना दिन चाहन्छु। तपाईँहरू सबैलाई म दीपावलीको छठ पर्वको अवसरमा शुभकामना दिन चाहन्छु र सञ्चारकर्मी, जय सञ्चारकर्मी, नमस्कार।
विपिन जोशीलाई देशले जोगाउन सकेन नि।
विपिन जोशीलाई देशले जोगाउन सकेन, गल्ती त्यतिखेरको सरकारको, तत्कालीन सरकारले जति पहल गर्नुपर्थ्यो पहल गर्न सकेन, सरकार चुक्यो। Thank you so much, नमस्ते।